हेलो दर्शक नमस्कार, के छ हजुरहरूको हालचाल? I'm back, new day new vlog। सन्चै हुनुहुन्छ होला सबैजना? म नि एकदम आरामै छु है। मैले चाहिँ यसो सोच्दै थिएँ, आज चाहिँ म हजुरहरूसँग रेमिटेन्स र हुन्डीको बारेमा कुराहरू सेयर गर्छु है। अब हामी अस्ट्रेलिया बस्नेहरूले पनि कसरी पैसा पठाइन्छ होइन, अब रेमिटेन्स राम्रो कि हुन्डी राम्रो, कुन चाहिँ फाइदा छ, केले गर्दा चाहिँ के कुरामा राम्रो हुन्छ, के कुरामा नराम्रो हुन्छ, म आजको भिडियोमा हजुरहरूसँग यही कुराहरू सल्लाह गर्छु है। सुरु गर्ने होइन त, let's go. Okay, हामी अस्ट्रेलिया आएपछि होइन हामीले पैसा पठाइन्छ घरमा, बाबाआमालाई अलिकति सपोर्ट होस् भनेर हामीले अलिकति दुःख गरेर कलेज फी युनि यताउता जोगाएर जति सकिन्छ सकेसम्म पैसा चाहिँ के अरे नेपाल जाओस् भन्ने सोचिन्छ होइन। तर हजुरले केबाट पठाउने गर्नुभएको छ अहिलेसम्म है, जस्ट कमेन्ट डाउन बिलो। म चाहिँ के गर्छु भने अब मैले खासै अहिलेसम्म पठाएको त छैन, बट के गर्दा राम्रो हुन्छ म त्यो चाहिँ हजुरहरूलाई सेयर गर्छु है। फर्स्ट भनेको हुन्डी है। हुन्डी चाहिँ कस्तो हो भने हजुरहरूले कोही एजेन्टलाई पैसा तिरेर त्यसपछि त्यो एजेन्टले चाहिँ नेपालमा बसेको अर्को एजेन्टको थ्रुबाट चाहिँ हजुरहरूको ब्याङ्क अकाउन्टमा पैसा पठाइदिनेलाई चाहिँ हुन्डी भन्छ है। अब हुन्डीमा चाहिँ के हुन्छ फाइदा, के बेफाइदा हुन्छ भने हुन्डीमा चाहिँ हजुरहरूको पे रेट अलिकति हाई हुनसक्छ, जुन कि रेमिट्यान्सहरूले दिने भन्दा अलिकति पे रेट हाई हुन्छ। हामी के गरिन्छ, भर्खर नयाँ आउँदाखेरि हामीलाई कसरी हुन्छ, पैसा धेरै जाओस् नेपाल भन्ने खालको हुन्छ नि त, त्यो भएर चाहिँ हामीले हुन्डी गरिन्छ होइन। तर हुन्डी गर्दा सोच्नुपर्ने के हो भने जस्तै हामीले यहाँबाट पैसा चाहिँ कसैलाई दिइन्छ होइन, कसैलाई दिएपछि त्यो पैसा के भइरहेछ भन्ने थाहा हुँदैन कि, यो चाहिँ मनी लन्ड्रिङ पनि मान्दो रहेछ यसलाई चाहिँ होइन, जुन कि इलिगल हो होइन। हजुरहरूले हुन्डी चाहिँ सकेसम्म नगरेको राम्रो होइन, किनकि हुन्डी चाहिँ कस्तो हो भने हजुरहरूले पैसा दिनुभयो कुनै एजेन्टलाई, भोलि त्यो एजेन्टले पैसा खाएर भाग्यो भने नि हजुरहरूले गएर पुलिस कम्प्लेन गर्न सक्नु हुँदैन, किनकि that's illegal way है। त्यसपछि यहाँनिर कस्तो हुँदो रहेछ हुन्डीबाट भनेको, जुन हजुरहरूले पैसा एजेन्टलाई तिर्नुहुन्छ उनीहरूले त्यो अब धेरै मिसयुज गर्न सक्यो नि त। अब ड्रग्सहरूको कुरामा होस् अथवा गर्ल ट्राफिकिङकोहरूमा उनीहरूले आफ्नो त्यो पैसा भित्रभित्र के गरिरहेको छ कसैलाई थाहा छैन नि त होइन। त्यो भएर चाहिँ हुन्डी चाहिँ नेपालमा इभन धेरै जसो ठाउँमा चाहिँ इलिगलै छ है। तैपनि हामीले के गरिन्छ, थोरै पैसा अलिकति रेट हाई हुन्छ, अलिकति थोरै पैसा भए पनि धेरै घर पठाउन पाइन्छ कि भनेर हामी धेरै जसो मान्छेहरूले चाहिँ हुन्डी गरिन्छ होइन। अब हुन्डी अब कतिपय ठाउँमा त थाहा पनि छैन कि मान्छेहरूलाई हुन्डी भनेको के हो भनेर होइन। अब जस्तै अब हजुरहरूको कोही साथीभाइ यताउता छ, हजुर नयाँ ठाउँमा जानुभएको छ भने उनीहरूले नै हजुरहरूलाई हुन्डी गर्न यस्तो छ उस्तो छ भनिन्छ होइन। अब कुनै ठाउँमा लोकेसन टाढा होला होइन, अब जस्तै हजुरहरूले पैसा पठाउने ठाउँ रेमिट्यान्सहरूको लोकेसन अलिक टाढा हुनसक्छ, त्यो भएर नि हजुरहरूले इजीको लागि रेमिट्यान्स के अरे सरी हुन्डी युज गर्नुभएको होला। बट होइन हुन्डी चाहिँ इलिगल हो होइन। आजकल अब हुन्डीले गर्दा चाहिँ हजुरहरूको फ्यामिली, त्यसपछि इभन नेपालमा जो जो हुनुहुन्छ हजुरहरूको ब्याङ्कहरू यताउता सम्हाल्नु भएको छ, भोलि उहाँहरूलाई नै सोर्स खोजेर उहाँहरूलाई नै कारवाही भइरहेको छ होइन। त्यो चाहिँ अब 2 वर्षदेखि 10 वर्षसम्म जेल सजाय रहेछ हाम्रो नेपालमा चाहिँ। त्यो भएर हुन्डी चाहिँ अलिकति रिस्की छ होइन, पैसा डुब्ने डर, त्यही माथि हजुरहरूको थोरै पे रेट त धेरै होला होइन, तर त्यो लोभले गरेर भोलि बाबाआमालाई गाह्रो होला। अब इभन हाम्रो देश डेभलप हुँदैन होइन, किन भनेर त्यो पनि म हजुरहरूलाई एन्डमा भन्छु है। अनि त्यसपछि हुन्डीले गर्दा चाहिँ अलिकति रिस्क धेरै नै भएको कारणले हुन्डी चाहिँ सकेसम्म नगर्नु भन्छु म चाहिँ है। अनि अर्को कुरो भनेको चाहिँ कस्तो हुन्छ भने हजुरहरूको हुन्डी भनेको लिगल्ली चाहिँ हुन्छ नि रजिस्टर्ड भएको हुँदैन के, कोही मान्छेले एजेन्टले यत्तिकै थ्रुमा चलाइरहेको हुन्छ होइन, त्यो लिगल्ली रजिस्टर्ड छैन होइन। कन्ट्रीहरूले चाहिँ अब जस्तै ड्रग्सहरूमा, गर्ल ट्राफिकिङ भयो, वेपनहरूको कुरामा भयो, यस्तोमा चाहिँ हुन्डीले चाहिँ प्रस्थान गरेको छ यो सब कार्य हुन्छ नि क्रियाकलापहरू भनेर चाहिँ हजुरहरूलाई हुन्डी ब्यान्ड गरेको छ धेरै ठाउँहरूमा चाहिँ है। बट स्टिल मान्छेहरूले हुन्डी गर्छन् होइन। इभन हजुरहरूले कसैले हुन्डी गरिरहेको थाहा पाएर पनि हजुरहरूले कम्प्लेन गर्नुभयो भने पनि त्यो मान्छेलाई जेल हुन्छ भनेपछि हजुरहरू आफै सोच्नु कति रिस्की छ हुन्डी भनेर है। त्यसपछि अब नेक्स्ट भनेको रेमिट्यान्स होइन। रेमिट्यान्स भनेको चाहिँ के हो र हुन्छ नि यसको टाइप्स कस्तो हुन्छ, जस्तै एउटा हुन्छ आउटवर्ड रेमिट्यान्स, एउटा हुन्छ इनवर्ड रेमिट्यान्स है। आउटवर्ड रेमिट्यान्स भनेको चाहिँ हामी अब जो जति अस्ट्रेलियामा छौँ होइन, हामीलाई चाहिएको पैसा अब बाबुआमाले अस्ट्रेलियाबाट यहाँ नेपाल के अरे सरी नेपालबाट यहाँ अस्ट्रेलिया पठाइदिनु भयो भने त्यो चाहिँ आउटवर्ड रेमिट्यान्स भयो है। अब जस्तै इनवर्ड रेमिट्यान्स भनेको चाहिँ हाम्रो जति पनि दाजुभाइहरू दिदीबहिनी हुनुहुन्छ अब दुबई, कतार, मलेसिया जो अब गल्फ कन्ट्रीहरूमा बस्नुभएको छ, उहाँहरूले जुन पैसा पठाउनुहुन्छ नेपालमा त्यो चाहिँ इनवर्ड रेमिट्यान्स हो है।
हजुरहरूले त धेरै पटक सुन्नुभएको होला, हाम्रो नेपालको मेन अर्थतन्त्र धान्नेकै रेमिट्यान्सले हो भन्ने हजुरहरूले सुनिरहनु पनि भएको होला, होइन? हजुरहरूलाई थाहा छ, 2018को डाटा अनुसार, होइन, सबभन्दा धेरै रेमिट्यान्स भित्राउने कन्ट्री भनेको चाहिँ चाइना, होइन, जुन चाहिँ 79 बिलियन छ। नेक्स्ट के अरे इन्डिया छ, त्यो चाहिँ 69 बिलियन छ। त्यसपछि मेक्सिको छ, 36 बिलियन छ है त्यसको चाहिँ। त्यसपछि अब रेमिटेन्स भनेको चाहिँ एउटा ठाउँबाट अर्को देशमा, एउटा देशबाट अर्को देशमा पैसा पठाउनुलाई मात्रै रेमिटेन्स भन्दैन, होइन? अब हजुरहरूले सोच्नुभयो होला, चाइना त पहिले यस्तो धनी छ, होइन, यसको रेमिटेन्सबाट नि कस्तो राम्रो भन्ने सोच्नु होला। अब जस्तै चाइनामा एपहरू पनि छ नि त टन्नै। अब जस्तै अलिबाबा हेर्नु, अलिबाबामा नि जे जति कमाउँछ, होइन, उसले अनलाइन बेचेर, होइन, त्यो पनि रेमिट्यान्समै गनिन्छ के चाइनाको। अब जस्तै मानौँ हजुरहरूले हुन्डी गर्नुभएको छ, रेमिट्यान्स गर्नुभएको छैन भने अब त्यो पैसा सदुपयोग भन्दा पनि दुरुपयोग हुने त चान्स छँदैछ कि, होइन? हाम्रो नेपालको पनि मेन हुन्छ नि त के अरे अर्थतन्त्र भनेको त हाम्रो रेमिट्यान्स नै हो नि त। यदि हाम्रो चाहिँ फरेन एक्सचेन्ज रेटै डिप्लेट हुँदै गयो भने त्यसपछि हाम्रो देश कहाँ पुग्छ होला? जस्तै यसै त देश हाम्रो गरिब छ, गरिब छ भनिन्छ। अलिकति हामी दाजुभाइ दिदीबहिनी जो जति गल्फ कन्ट्रीमा हुनुहुन्छ, हामीले गरिएको छ, होइन, जति पैसा पठाइएको छ नेपाल, त्यसैले धानिएको छ। भोलि त्यो हाम्रो फरेन एक्सचेन्ज चाहिँ डिप्लेट हुँदै गयो भने चाहिँ झन् हाम्रो देश गरिब हुँदै जान्छ। झन् अब हुन्छ नि त पैसाहरू हरेक कुरामा भाउ बढ्दै जान्छ, होइन? अहिले हजुरहरूलाई थाहा पनि छ, जस्तै अब मानौँ ब्याङ्कबाट हामीले पैसा फिक्स डिपोजिट गऱ्यौँ, होइन, अब 1 लाख डिपोजिट गऱ्यो भने हाम्रो ल मानौँ 11%मा गऱ्यो भने हामीलाई 11,000 वर्षको त्यहाँबाट पैसा आउँछ, होइन? त्यसपछि अब त्यही पैसा अब मानौँ हेरौँ हामीले लोन निकाल्न खोज्यौँ भने अहिले 14-15% छ, होइन? जुन कि हामीले ल 1 लाख मात्रै लोन निकाल्यौँ भने नि 14,000 15,000 तिर्नु पऱ्यो नि त। राखेको भन्दा निकालेको धेरै छ। मतलब हाम्रो देशमा पैसा छैन, देश गरिब भइसकेको छ, होइन, बिस्तारै। त्यो भएर चाहिँ हामीहरू अलिकति कन्सर्न हुनुपर्छ, होइन? यदि हजुरहरूले हुन्डी पठाइरहनु भएको छ, हुन्डी गरिरहनु भएको छ भने यति चाहिँ बुझ्नु, यो चाहिँ इलिगल हो। इलिगल वेबाट हजुरहरूले पैसा पठाइरहनु भएको छ है। त्यसैले चाहिँ अब हामी सबैजना नेपालीहरूले चाहिँ लिगल वेबाट पैसा पठाउन थालौँ, होइन? अब यदि हजुरहरू अस्ट्रेलियाबाट हुनुहुन्छ भने अस्ट्रेलियाको हुन्छ नि त लिगल रेमिटहरू चाहिँ कुन कुन हो भनेर भन्नुहुन्छ भने म हजुरहरूलाई यहाँ आयो के अरे यहाँनिर लिस्ट राखिदिएको छु, यो हेर्न सक्नुहुन्छ हजुरहरूले है। अब यसको पनि भित्र अब आफ्नो कम्पनीहरू रजिस्टर्ड गरेको हुन्छन् उनीहरूले, होइन, त्यो पनि हेर्न सक्नुहुन्छ। अनि अब जस्तै हाम्रो दाजुभाइहरूले जो गल्फ कन्ट्रीमा बसेर यति मेहनत गरिरहनु भएको छ, दुःख गरेर आफ्नो पसिना काटेर अलिक देशलाई ग्रो गराइरहनु भएको छ, उहाँहरूले गर्दा नै अहिलेसम्म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूको अलिकति जे भए नि लाइफस्टाइल छ नेपालमा चलिरहेको छ। त्यो भएर हामी पनि जो बाहिर जे जति छौँ, होइन, हामीले पनि लिगल वेबाट पैसा पठाउने गरौँ। अब देशको अर्थतन्त्र धान्ने हामी नै हो, होइन? त्यो भएर हामीले नै सबैले लिगल वेमा पैसा पठाएर चाहिँ देशको अर्थतन्त्र धानौँ। अलिकति भए पनि बिस्तारै देशसँग पैसा हुँदै गयो भने सायद अब जति अहिले महँगाई बढेको छ त्यो पनि घट्दै जान सक्छ, होइन? त्यो भएर हजुरहरू सबैले लिगल वे समात्नु होला, इलिगल्ली नगर्नु होला। भोलि हजुरको लाइफ पनि धरापमा पर्छ, हजुरहरूलाई नै गाह्रो हुन्छ है। अनि हजुरहरूलाई थाहा छ, हाम्रो देश चाहिँ वर्ल्डको 8th नम्बरमा आउँछ, जो कि रेमिटेन्स हाइएस्ट पठाउने हाम्रो कन्ट्रीहरूमा, होइन? अनि अर्को भनेको चाहिँ हाम्रो 2022को डाटा हेर्ने हो भने चाहिँ, होइन, अहिलेसम्म लगभग 10 पोइन्ट समथिङ 18 कि यस्तै कति खर्बसम्मको हाम्रो रेमिटेन्स नेपाल भित्रिसकेको छ है। हाम्रो अहिले सायद मेरो विचारमा रेमिटेन्सको रेट भनेको हजुरहरूको 6देखि 7% चार्ज लाग्छ, होइन? इन अ सेन्स भन्न खोजेको चाहिँ के हो भने अब जस्तै मानौँ हजुरहरूले 1000 रुपियाँ नेपाल पठाउँदै हुनुहुन्छ भने हजुरहरूको 60देखि 70 रुपियाँ चाहिँ रेमिटेन्सले काट्छ, होइन? हामीले त्यही लोभले गर्दाखेरि हुन्डी गर्न खोजिन्छ, होइन? तर हुन्डी गर्दाखेरि आफू फसिन्छ। त्यो भएर लिगल वेमा हजुरहरूले राम्रोसँग पैसा पठाउने गर्नु होला। अर्को कुरो, अब हामीले जति दुःख गरिन्छ, होइन, त्यही अनुसार देशले पनि हाम्रो अर्थतन्त्र धान्ने नै यिनीहरू हो भनेर फर्स्ट प्रायोरिटीमा चाहिँ बाहिर गएको मान्छेहरूलाई राखेर उहाँहरूको लागि कसरी सजिलो हुन्छ, कसरी राम्रो हुन्छ, त्यो गरिदिनु होला। अब न्युजहरू बाहिर सुनिएको छ धेरै कुराहरू, होइन? बाहिरको मान्छेहरूले कति दुःख भइरहेको छन्, के छन्, इभन लास लिएर आउन गाह्रो छ, होइन? इभन कसैले दुःखमा परेर ज्यान फालिहाल्नु भयो भने नि त्यो कुराहरू चाहिँ देशले पनि बुझिदियोस्। हामी बाहिर बसेको मान्छेहरूले गर्दा नै देश अगाडि बढेको छ है। त्यही नै हो। Thank you, यहाँसम्म हेरिदिनु भयो। हजुरलाई भिडियो राम्रो लागे don't forget to like, share and subscribe. I will see you guys in next video. Thank you so much. Thank you all.